संचार पार्टी टप 20 समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणमा लाग्न राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि अनुकरणीय हुने विश्वास। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा विवाह पञ्चमी पर्वका अवसरमा शुभकामना। भगवान राम र देवी सीताको प्रेरणाबाट सत्य, अनुशासन, कर्तव्य र सामाजिक न्यायको उत्कृष्ट नमुना प्राप्त गर्न सकिने उल्लेख। पेट्रोल पम्पहरूलाई अब चार्जिङ स्टेसनबाट रूपान्तरण गर्ने बेला आएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। स्टेसन निर्माणका लागि सरकार लागि परेको र यसमा निजी क्षेत्रको समेत सरकारी साथ खोजेको टिप्पणी। अझै एक कार्यकाल सभापति शेरबहादुर देउवाको नेतृत्व अपरिहार्य भएको नेपाली कंग्रेसको संस्थापन पक्षको ठहर। देउवाको नेतृत्वमा महाधिवेशनमा होमिने तयारी। विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम लागू गर्ने तयारी भइरहेको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। आगामी 3 वर्षभित्र देशभरका सबै सामुदायिक विद्यालयमा कार्यक्रम लागू गर्ने प्रतिबद्धता। 14औं महाधिवेशनबाट मुलुकलाई निकास दिने कंग्रेस वैचारिक बहसमा केन्द्रित हुनुपर्ने प्रतिपक्षी राजनीतिक दलहरूको सुझाव। नेपाली समाजले खोजेको मागलाई सम्बोधन गर्न आग्रह। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बोलाएको केन्द्रीय कार्य समितिको बैठक पूर्व अध्यक्ष कमल थापाले गरे बहिष्कार। पार्टीको महाधिवेशनमा निर्मल निवासबाट भएको हस्तक्षेपबारे छानबिन हुनुपर्ने अडान। नेकपा माओवादी केन्द्रको लुम्बिनी प्रदेश स्तरीय प्रथम सम्मेलनको तयारी अन्तिम चरणमा। प्रदेशका 109वटै पालिकाबाट सम्मेलनमा भौगोलिक उपस्थिति हुने संयोजक जीवन गौतमको भनाई। भक्तपुरको बालकोटमा कुटपिटबाट राष्ट्रिय युवा संघका जिल्ला सदस्य राजन श्रेष्ठको ज्यान गयो। श्रेष्ठको हत्यामा राजनीतिक कारण नदेखिएको प्रहरीको अनुमान। बुधबार पनि शेयर बजारमा ठूलो गिरावट। शेयर कारोबार 53.10 अङ्कले घट्यो। कोरोना विरुद्ध विकास भएका खोपहरूले ओमिक्रोन भेरिएन्टबाट गम्भीर अवस्थामा पुग्नबाट जोगाउने डब्लुएचओको दावी। हालसम्मका खोपहरू सबै भेरिएन्ट विरुद्ध प्रभावकारी देखिएको डब्लुएचओका डाक्टर माइक रायनको भनाई। र च्याम्पियनसिप लिगको नकआउट चरणमा म्यान्चेस्टर सिटी समूह चरणको अन्तिम खेलमा पराजित। स्थान पक्का गरिसकेको सिटीले जर्मन क्लबसँग 2-1 गोल अन्तरले हार बेहोर्यो। हवस् त, आजलाई संचार पार्टी टप 20 समाचार सकियो। देश विदेशका समाचार पढ्नका लागि sancharparty.com पढ्दै गर्नुहोला। नमस्कार।